आज चाहिँ हामी नायग्रा फल्स आइपुगेको छौँ। यो क्यानाडापट्टि साइडबाट देखिने हो भने यतापट्टिको उयो चाहिँ अमेरिकापट्टिको रेनबो पनि देखिरहेको रहेछ। पारिपट्टि अमेरिका हो र यो नायग्रा फल्स चाहिँ ओन्टारियो लेकबाट झरेको छ, जुन चाहिँ त्यसको ओन्टारियो लेकको गोलाइ 600-700 किलोमिटर छ भने सिधै आउँदा पनि 300 माथि छ। र यसको उचाइ पनि 30 मिटर त माथि नै देखिन्छ, 30-40 मिटर होला। विश्वको आश्चर्यचकित कुराहरू अब मानव निर्मित छुट्टै छ भने यिनीहरूलाई चाहिँ यो नायग्रा फल्स सगरमाथालाई चाहिँ प्राकृतिक आश्चर्यचकित कुराहरूमा राखिएको भनेर लेखिएको छ विकिपेडियामा। हामी चाहिँ साइकलबाट विश्वयात्रा गर्दै आउने क्रममा आज यता आइपुग्यौँ। अहिले चाहिँ नायग्रा फल्स हेरिराखेको छौँ। निकै सुन्दर छ यो प्राकृतिक र पर्यटकहरूलाई सजिलोको लागि धेरै चिजहरू यहाँ बनाइएको छ, आवत जावतको लागिदेखि लिएर उयो तल आइराखेको बोटमा ऊ त्यहाँसम्म छेउसम्म जान मिल्छ। यो पनि कसरी छुट्याइएको छ भने यो रातो ड्रेस, यो रेनकोट चाहिँ क्यानाडापट्टिको हो, ऊ यहाँनिर छ यसको पोर्ट भने ऊ यो हरियो देखिएको बिल्डिङबाट चाहिँ अमेरिकाको आउँछ, निलो कलरको हुन्छ त्यता चाहिँ। त्यहाँबाट ठ्याक्कै छर्लङ्गै छुट्टिने रहेछ कुन देशबाट भिजिट गर्न आइराखेको छ भनेर। अब हामी यहाँ तल पनि गएर जाने विचार छ उयो बोटमा, तर यहाँ साइकलले गर्दा अब के गर्ने कसो गर्ने विचार गर्दैछौँ। Let's hope साइकलमा त्यता पनि हामी जानेछौँ, सकेसम्म जाने प्रयास गर्नेछौँ।